नमस्कार, कार्यक्रम गन्तव्य नेपालमा स्वागत छ। म देवी सापकोटा। गन्तव्य नेपाल पर्यटनका विविध पाटा र पक्षहरूका बारेमा चर्चा गर्ने कार्यक्रम हो। आज हामीले नेपालको होटल व्यवसाय अर्थात् आतिथ्य क्षेत्रसँग सम्बन्धित विषयमा छलफल गर्दैछौँ, जसका लागि होटल व्यवसायी महासङ्घ नेपालका अध्यक्ष टीआर भण्डारी शंकर हामीसँग हुनुहुन्छ। अध्यक्ष शङ्करलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
बधाई छ, यहाँले अध्यक्षमा पद भनौँ न जिम्मेवारी लिनुभएको छ भर्खरै। सफल कार्यकालको शुभकामना पनि हामी दिन्छौँ। र यो महासङ्घले, होटल व्यवसायी महासङ्घले कस्तो सेवा अथवा यहाँको यो संस्थागत सामर्थ्य चाहिँ के हो, अलिकति सुरुमा?
हस्, धन्यवाद। धन्यवाद यहाँको प्रश्नको लागि। होटल व्यवसायी महासङ्घ नेपाल यो देशैभरि रहेका नेपालको आतिथ्यता क्षेत्रमा अथवा भनौँ फुड एन्ड अकोमोडेसन, यो जो सेवा क्षेत्रको पेसा छ, यो आतिथ्य क्षेत्रमा काम गरिरहेका व्यवसायहरूको एउटा छाता संस्था हो। यसमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, दार्चुलासम्मका व्यवसायीहरू आबद्ध हुनुहुन्छ र विभिन्न एसोसिएसन मार्फत हामीसँग महासङ्घको यो 2067 सालमा होटल व्यवसाय महासङ्घ नेपाल स्थापना भएको हो र यसमा अहिले प्रादेशिक संरचना अन्तर्गत अथवा गएर राज्यको चाहिँ जुन पुनर्संरचना भयो सोही अन्तर्गत हामीले चाहिँ हाम्रा कमिटीहरूलाई, हाम्रा चाहिँ विङ्ग्सहरूलाई फर्मेसन गरेका छौँ र त्यही अनुसार हामी ढालेका छौँ। 7वटा प्रदेश, 77वटा जिल्लामध्ये केही जिल्लाहरूमा चाहिँ हाम्रा सङ्गठनहरू विस्तार हुन बाँकी छन्, तर पनि हामीसँग 97वटा एसोसिएसनहरू महासङ्घ नेपालसँग विभिन्न समयहरूमा आबद्ध भएर अगाडि बढिरहेको यो होटल तथा रेस्टुरेन्ट, यो फुड एन्ड अकोमोडेसन, यो पेसाको, यो उद्यमशीलताको क्षेत्रमा काम गरिरहेका व्यवसायहरूको छाता संस्था हो र यसले चाहिँ विभिन्न एसोसिएसनलाई नै आबद्ध बनाएर आफ्ना गतिविधिहरू, आफ्नो संरचनागत सामर्थ्यलाई अगाडि बढाइरहेको छ।
कति जति छ यो सङ्ख्यात्मक हिसाबले यो क्षेत्रमा कति जनशक्ति भनौँ न, कति उद्यमीहरू यसमा संलग्न छन्, सङ्ख्यात्मक केही छ आँकडा?
यो यहाँले सोधेको प्रश्न एकदमै सान्दर्भिक छ। नेपालमा अहिले पछिल्लो जुन हाम्रो चाहिँ डेटा छ, हामीलाई पछिल्लो चाहिँ अपडेट अनुसार राष्ट्रिय तथ्याङ्क कार्यालयले एउटा चाहिँ यसको व्यवसायहरूको चाहिँ नमुना परीक्षण विधिबाट एउटा गणना गरेको थियो र त्यसको चाहिँ सूचना अनुसार, त्यसको चाहिँ आँकडा अनुसार चाहिँ नेपालभर अहिले 1,42,223 होटल तथा रेस्टुरेन्ट अथवा भनौँ न मैले अघि भने जस्तै हस्पिटालिटी सेक्टरमा काम गर्ने व्यवसायीहरूको सङ्ख्या रहेको छ भन्ने चाहिँ हामीसँग एउटा यो पछिल्लो रेकर्ड छ।
र यी भनौँ न होटल अथवा यी सेवा प्रदायकहरूसँग कति जति जनशक्तिले काम पाइराखेको छ, के अनुभव त्यो अनुमान गर्न सक्छौँ हामी?
हामीले सामान्यतया पनि अनुमान गर्न सक्छौँ। अब कुनै सामान्य एउटा रेस्टुरेन्टमा 5जना काम गर्ने होलान् र अलि व्यवस्थित रूपमा 20जना 25जनाको दर होलान् भने ठुला 5 स्टारहरू 4 स्टारहरूमा 400-500सम्म पनि होलान्। अब त्यसलाई चाहिँ हामीले ठ्याक्कै चाहिँ भनेर भन्दा पनि, किन भन्दाखेरि चाहिँ अहिले यो पर्यटन क्षेत्रमा काम गरिरहेका कर्मचारीहरू, दक्ष कर्मचारीको सधैँ अभाव छ, यसभित्र घटबढ भइ नै राख्छ। हामीले मोटामोटी हेर्दै गर्दाखेरि पनि दसौँ लाखको सङ्ख्याभन्दा बढी यो पेसाभित्र काम गरिरहेका अथवा रोजगारी प्राप्त गरिरहेका व्यक्तिहरूको इन्भल्भ छ भनेर भन्न सक्छौँ हामीले।
यहाँको यो सेवा आतिथ्यता कतिको गुणस्तरीय छ?
यसलाई चाहिँ हामीले कसरी भन्न सक्छौँ भने अब सेवा र गुणस्तरको विषय यो सधैँ कहिल्यै पनि पूर्ण हुँदैन र नेपालको समग्र आतिथ्यता क्षेत्रभित्रको गुणस्तरलाई चाहिँ यसलाई चाहिँ बढाउनु पर्ने जरुरी छ।
जस्तो बढाउनु पर्ने कुरा गर्नुभयो, आरोपहरू चाहिँ यहाँहरूलाई के कस्ता आरोपहरू लाग्छन् आफै भन्नु न। होटलमा नेपालको चाहिँ नि अब यो आतिथ्यता क्षेत्रमा यो भएन भनेर सुनिने खालका आफै भनिदिनुहोस् त, मैले भन्ने भन्दा पनि।
यस्तो छ। यहाँले भने जस्तै आरोपहरू भन्दा पनि हामीले कतिपय कुराहरू आरोपलाई पनि हामीले सकारात्मक हिसाबले पनि लिनुपर्छ। हामीले आरोप भन्दा पनि हामी सुझाव भन्ने गर्छौँ। किन भन्दाखेरि नेपालीहरू विभिन्न देशहरू जान्छन्, विभिन्न रोजगारीको सिलसिलामा होइन, घुमफिरको सिलसिलामा विभिन्न देशहरूमा पुग्छन् र चाहिँ त्यहाँको एउटा स्ट्यान्डर्ड, त्यहाँको एउटा मापदण्ड त्योसँग हामीकोमा आएर कम्पेयर गर्छन्। त्यो हिसाबले चाहिँ हामीले चाहिँ हाम्रो गुणस्तर, हाम्रो सेवा, हाम्रो हस्पिटालिटी, हाम्रो क्वालिटी, हाम्रो क्वान्टिटी लगायतका क्षेत्रमा राज्यले थुप्रै काम गर्नुपर्ने छ, सपोर्ट गर्नुपर्ने छ, इन्हान्स गर्ने चाहिँ कार्यक्रमहरू ल्याउनु पर्ने जरुरी छ र चाहिँ हामीले हाम्रा सेवाहरूलाई निरन्तर निरन्तर रूपमा यसलाई चाहिँ गुणस्तरीयताको क्षेत्रमा हामीले निरन्तर काम गर्नुपर्ने जरुरी छ। यहाँले भने जस्तै आरोप भनेर म भन्दैन, यिनलाई सुझाव हुन्, सुझावहरूलाई हामी ग्रहण गर्छौँ र त्यसलाई कार्यान्वयन गर्ने तयारीमा लाग्छौँ र हाम्रो महासङ्घबाट हामीले हामीसँग आबद्ध रहेका व्यवसायहरूलाई पनि त्यो दिशामा अगाडि जानुहोस्, तपाईँहरू चाहिँ आफ्नो चाहिँ सेवा गुणस्तरलाई वृद्धि गर्नुहोस्, यसलाई चाहिँ अगाडि बढाउनुहोस्, यसको मापदण्डलाई सुधार गर्नुहोस् भनेर चाहिँ प्रयत्न गरिरहेका हुन्छौँ र सुझाव पनि त्यही नै दिइरहेका हुन्छौँ।
जस्तो यो क्षेत्रमा त अतिथि देवो भव भनिन्छ होइन, अतिथिलाई देवता समान हुन्छन् भनिन्छ। र अर्को कुरा अब जनस्वास्थ्य भन्ने हिसाबले पनि यसलाई व्याख्या विश्लेषण गरिन्छ। अब यो दुईटा कुरालाई सम्बोधन गर्नको लागि, गुणस्तरीय सेवा दिनको लागि यहाँहरूको संस्थागत पहल चाहिँ के छ? यो महासङ्घले यति धेरै दशौँ लाखको सङ्ख्यामा जनशक्ति छ, उनीहरूलाई सेवालाई चुस्त, सफा, स्वच्छ, एकदम हाइजेनिक भनौँ न, स्वस्थकर सेवा दिनुपर्छ भन्ने हिसाबमा यहाँको संस्थागत प्रयासहरू के के गर्नुभएको छ अहिलेसम्म?
एकदमै महत्त्वपूर्ण प्रश्न। हामीले विभिन्न समयमा हामीले नेपाल टुरिज्म बोर्ड अथवा पर्यटन मन्त्रालय अन्तर्गतका विभिन्न विङ्ग्सहरू अथवा अगर चाहिँ प्रादेशिक पर्यटनसँग रिलेटेड विभिन्न चाहिँ मन्त्रालयहरू र चाहिँ यहाँको विभाग भयो, स्थानीय तहहरू भए, यीसँग मिलेर हामीले यहाँले भने जस्तै सेवा, गुणस्तर, मापदण्ड, हेल्थ, स्वास्थ्य यी कुराहरूलाई चाहिँ हामीले एकदमै संवेदनशीलताको हिसाबले हामीले कामहरू गर्ने गर्छौँ। निरन्तर रूपमा हामीले ट्रेनिङहरू सञ्चालन गर्छौँ, व्यवसायलाई अवेरनेसका कार्यक्रमहरू सञ्चालन गर्छौँ र सँगसँगै हामीले विभिन्न अन्य चाहिँ निकायहरूसँग जो प्राइभेट सेक्टरसँग रिलेटेड अथवा अगर चाहिँ गैर सरकारी संस्थाहरूसँग रिलेटेड पनि त्यो किसिमका चाहिँ हामी प्रस्तावहरू हामी लैजाने गर्छौँ। यो हामीले अहिले एक ढङ्गले प्रयास गरिरहेका छौँ। महासङ्घ जब 67 सालमा स्थापना भयो र मलाई लाग्छ नेपालमा यो चाहिँ आतिथ्यता क्षेत्रको हस्पिटालिटी म्यानेजमेन्ट अथवा गएर चाहिँ यो व्यवस्थापनसँग रिलेटेड तालिमहरू पनि हामी स्थापना भएसँगैबाट बल्ल सुरुवात हुन थालेका हुन् र ती पनि तलसम्म तब मात्र पुग्न थालेका हुन्। नत्र भने यो किसिमको परिपाटी, यो किसिमको व्यवस्था, यो किसिमको बजेट, यो किसिमको नीति थिएन र चाहिँ अझै पनि हामीले यो पर्याप्त रूपमा पाउन सकेका छैनौँ। नेपालको यो यहाँले भने जस्तै हस्पिटालिटी आतिथ्य क्षेत्रलाई गुणस्तरीय, यसको चाहिँ स्वास्थ्य मापदण्डहरूका कुराहरू, यसलाई क्वालिटी हाइजिनका कुराहरूलाई व्यवस्थित गर्नलाई हामी एउटा महासङ्घले मात्रै प्रयास गरेर पनि नपुग्दो रहेछ हैन। यो विषय चाहिँ राज्यले फिल गर्नुपर्छ, महसुस गर्नुपर्छ र तब मात्र यी कुराहरू सम्भव हुन सक्छन्। यो हाम्रो बुझाइ हो।
जस्तो अहिले नेपाल सरकारले वेलनेस टुरिज्म, आरोग्य पर्यटनको अवधारणालाई कार्यान्वयन गर्ने भनेर अहिले विभिन्न किसिमका नीतिगत रूपमै भनौँ न यो 100 कार्यसूचीमा सूचीमा पनि राखेको छ। यसमा यो वेलनेस अथवा आरोग्य पर्यटनमा यहाँहरूको सेवा, यहाँहरूले दिने सेवा कतिको एउटा भनौँ न जोडिएको छ, कुन हिसाबले यसलाई अगाडि बढाउनुहुन्छ यहाँहरूले?
हो, हामीले सधैँभरि हामीले नेपालको एडभेन्चर टुरिज्मको विषयमा, यहाँको स्पिरिचुअलको विषयमा, धार्मिक विषयमा हामीले यहाँको सांस्कृतिक हिसाबले हामीले कुरा गर्दै आएका थियौँ। अवश्य पनि नेपाल एउटा सांस्कृतिक विविधताले, प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो र यो नेपाल यो आरोग्य टुरिज्मको लागि प्राकृतिक रूपमै तयार भएको देश हो भनेर भन्छु क्या मैले। यो ढिलो आयो, अत्यन्त राम्रो आयो र सरकारले जुन हिसाबले घोषणा गर्यो र 100 बुँदे कार्यसूचीमा राख्यो, 73 नम्बरमा छ र नेपालको प्रस्तावमा इयुले अथवा युरोपियन युनियनले अथवा राष्ट्रसङ्घले यो अप्रिल 15लाई चाहिँ जुन नेपालले प्रस्ताव गर्यो, यो आरोग्य दिवस, अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाउने कुरालाई चाहिँ प्रस्ताव गर्यो, स्वीकृत भयो र चाहिँ त्यो कुराहरूको पनि सुरुवात भयो र अहिले यो दिशामा अहिले चाहिँ निकै चर्चामा अगाडि आइरहेको छ यो वेलनेस टुरिज्मको विषय, आरोग्य पर्यटनको विषय। यो घोषणा गरेर मात्र हुँदैन, यसलाई चाहिँ कार्यविधि बनाउनु पर्ने छ। हामीलाई एकदमै चाहिँ यो दक्ष जनशक्ति यो क्षेत्रको वेलनेस टुरिज्मसँग रिलेटेड जनशक्ति तयार गर्नुपर्ने छ। यसलाई चाहिँ तलसम्म लैजानुपर्ने छ। व्यवसायहरूलाई पनि यो विषयमा प्रशिक्षित अथवा अगर चाहिँ भित्रैबाट मेन्टल्ली प्रिपेयर्ड गराउनु पर्ने जरुरी छ। थुप्रै चुनौतीहरू छन् र चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। यसले चाहिँ नेपाललाई, नेपालको टुरिज्म, नेपालमा पर्यटकहरूको बसाइ लम्ब्याउने कुरामा र यो साँच्चीकै कार्यान्वयन हुन सक्यो भने यो नेपाललाई चाहिँ एउटा कायापलट हामीले सोचेको चाहिँ जस्तो चाहिँ देश पर्यटनमा अगाडि बढ्न सक्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ र हामीले यो कदमलाई महासङ्घ नेपालले चाहिँ एकदमै हृदयदेखि स्वागत गरेको अवस्था छ।
अब यसलाई कार्यान्वयन गर्न भनौँ न, यहाँहरूका होटल प्रतिष्ठानहरूबाट के कस्ता चाहिँ सेवा दिन सकिन्छ भन्ने किसिमको अब तयारी गर्नुहुन्छ यहाँहरूले?
हो, अवश्य पनि। अब सबैभन्दा पहिला त यसको कार्यविधि बन्नु पर्यो, मापदण्ड बन्नु पर्यो र चाहिँ यो किसिमको दक्ष जनशक्ति तयार गर्नु पर्यो र हाम्रा होटलहरूलाई, हाम्रा रेस्टुरेन्टहरूलाई, हाम्रा रिसोर्टहरूलाई हैन यो आरोग्य टुरिज्मसँग रिलेटेड अथवा अगर चाहिँ त्यो फ्रेन्डली हैन, यो वेलनेस फ्रेन्डली संरचनागत हिसाबले पनि परिवर्तन गर्नु पर्यो। ती कुराहरू पनि छन् र सँगै चाहिँ व्यवसायहरूलाई पनि जसले चाहिँ अथवा हाम्रा कर्मचारीहरूलाई पनि यो किसिमको चाहिँ तालिमहरूको आवश्यकताहरू चाहिँ रहन्छ। त्यो दिशामा हामीले काम गर्छौँ।
जस्तो यहाँहरूको यो महासङ्घले भनौँ न, महासङ्घ मातहतका जति पनि छन् व्यवसाय कति जति जस्तो यो आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई दिने सेवाको दर भनौँ न के कति कुन रेसियोमा चाहिँ छ यहाँहरूको?
यस्तो छ। अब हामीले यसभन्दा पहिला चाहिँ धेरै एउटा भाष्य के थियो भने यो गोरो छाला भएको व्यक्तिलाई मात्रै पर्यटक मान्ने र हाम्रो नेपालको आन्तरिक पर्यटकलाई पर्यटन नमान्ने जस्तो पनि थियो। तर पछिल्ला दिनहरूमा हामी हेर्दै गयौँ भने विगत कोरोना कालपछि चाहिँ यो बाह्य पर्यटनको भन्दा पनि ठुलो योगदान चाहिँ आन्तरिक पर्यटनको छ नेपालको हस्पिटालिटी अथवा यो आतिथ्य क्षेत्रमा। आज तपाईँको ठुला ठुला 5 स्टार होटलहरूतिर अथवा 4 स्टारतिर जानुभयो भने पनि हामीले आन्तरिक पर्यटन अथवा गएर चाहिँ हाम्रो चाहिँ इन्टरनल हाम्रो स्वदेशी कस्टमरहरूले सेवा लिइरहेको, उहाँहरूले सेवा प्रदान गरिरहेको हामीले प्रत्यक्ष रूपमा नै देख्न पाउँछौँ, महसुस गर्न पाउँछौँ। अब हामीसँग आबद्ध भएका होटल व्यवसाय महासङ्घ नेपालमा अहिले साना एकदमै तल रहेका व्यवसायहरूदेखि लिएर ठुला 4 स्टार लेभलका, 5 स्टार चाहिँ अहिलेसम्म हामीसँग मेम्बर भइसक्नु भएको छैन, तर 4 स्टार लेभलसम्मका होटलहरू हामीसँग चाहिँ मेम्बरको रूपमा विभिन्न एसोसिएसनसँग जोडिएर हामीसँग आबद्ध हुनुहुन्छ र अब हामीले केही दिनमा नै चाहिँ हामीले एसोसिएट मेम्बरको रूपमा हामी 5 स्टार होटलहरूलाई पनि हामीले महासङ्घभित्र इन्भल्भ गराउँदैछौँ र साना व्यवसायहरूलाई पनि हामीले निरन्तर रूपमा हामी जोडिरहेका छौँ। विभिन्न एसोसिएसनहरू मार्फत जोडिनु भएको छ। अहिले हामीले हेर्दै गर्दाखेरि धेरै चाहिँ हाम्रा व्यवसायहरू आन्तरिक पर्यटनमा निर्भीक व्यवसायहरू बढी हामीसँग आबद्ध हुनुहुन्छ र हामीले चाहिँ बाह्य पर्यटनहरूलाई पनि सेवा दिइरहेका व्यवसायहरू पनि आबद्ध हुनुहुन्छ। यी सबै कुरालाई यहाँले अघिको प्रश्नमा भने जस्तै यी सबै किसिमका व्यवसायहरूलाई, यी प्रतिष्ठानहरूमा काम गरिरहेका कर्मचारीहरूलाई अघि यहाँले जोडे जस्तै आरोग्य टुरिज्मसँग रिलेटेड विषयहरूमा हामीले जोड्नुपर्ने, दक्ष बनाउनु पर्ने, त्यो किसिमका ट्रेनिङहरू सञ्चालन गर्नुपर्ने र चाहिँ यो जनशक्तिलाई अझै विस्तार गर्नुपर्ने चाहिँ जरुरी छ।
जस्तो नयाँ पर्यटन गन्तव्य र नयाँ सेवाहरूको बारेमा अध्ययन अनुसन्धानका कुराहरू भनौँ न, यो हाम्रो महासङ्घ कतिको यसमा सजग छ?
यहाँको एकदमै यो प्रश्नप्रति म धन्यवाद पनि दिन चाहन्छु। महासङ्घ नेपाल जहिले पनि हाम्रो यो देश नेपाल चाहिँ एउटा खुल्ला पर्यटनको लागि बनेको देश हो भन्ने मलाई लाग्छ। कतिपय चाहिँ हामी इन्डोर पर्यटनहरू हुन्छन्, हामी अन्य देशहरूका कुराहरू गऱ्यौँ भने होइन, तर हाम्रो चाहिँ यो चाहिँ आउटडोर टुरिज्म हो। त्यसले गर्दाखेरि हरेक ठाउँमा गन्तव्यहरूमा हरेक ठाउँमा चाहिँ तपाईँको पर्यटकीय हिसाबले सम्भावनाहरू छन् र महासङ्घ नेपालले त्यही अन्तर्गत आफ्ना हरेक बैठकहरूलाई हामीले फरक फरक ठाउँमा आयोजना गर्छौँ। ती ठाउँहरूको गन्तव्यको चाहिँ हामीले चाहिँ प्रवर्धन गर्छौँ।
हामीले त्यहाँको प्रमोसन गर्छौँ, त्यहाँका व्यवसायहरूलाई चाहिँ हामीले चाहिँ एनहान्स गर्ने हामीले चाहिँ कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन गर्छौँ र नयाँ बनेका गन्तव्यहरूमा हामीले नयाँ नयाँ व्यवसायहरूलाई जोडेर इकाइहरू अथवा गएर चाहिँ हाम्रा एसोसिएसनहरू डेभलप गर्ने, उहाँहरूलाई त्यो किसिमका तालिमहरू दिने, उहाँहरूका चाहिँ उहाँहरूले उत्पादन गरेका उहाँहरूका सेवाका कुराहरूलाई चाहिँ हामीले बाहिर ल्याउने र उहाँहरूलाई चाहिँ पेसामा अझै चाहिँ लाग्नको लागि प्रोत्साहन गर्ने हामीले काम गर्छौँ र सँगसँगै राज्यले घोषणा गरेका विभिन्न गन्तव्यहरूको प्रमोसनमा पनि हामीले सहकार्य गर्दै आइरहेका छौँ।
र यो क्षेत्रमा भनौँ न, नेपालको पर्यटन क्षेत्रमा संलग्न धेरै सङ्घ संस्थाहरू छन्। अब होटलकै हान भयो, टान भयो, होइन, अरू अरू धेरै छन्। अब यो निजी क्षेत्रका यति धेरै अवयवहरू बिचको चाहिँ समन्वय यो नेपालको पर्यटन अथवा नेपालका पर्यटन उद्यमीहरूलाई अगाडि बढाउने सन्दर्भमा आन्तरिक सहयोग, समन्वय जस्ता कामहरू कतिको एकदम स्वस्थ अथवा एउटा भनौँ न हेल्दी प्रतिस्पर्धा छ र सँगै यो काममा यहाँहरूको महासङ्घको भूमिका चाहिँ कस्तो छ अहिले तुलनात्मक रूपमा?
नेपाल पर्यटकीय हिसाबले नेपालमा सम्भावनाका तीनवटा कुराहरू हुन्छ, एउटा कृषि, अर्को ऊर्जा र चाहिँ पर्यटन। कृषि हाम्रो चाहिँ खेतीयोग्य जमिनहरू, तराईका जमिनहरू धेरै टुक्रा टुक्रा भइसके होइन, पहाडका जमिनहरूमा चाहिँ तपाईँको जङ्गलमा परिणत भइसके, बस्ती पातलो भइसक्यो, युवाहरूले त्यहाँ भविष्य देखेनन्। त्यस कारणले गर्दाखेरि अहिले फेरि जङ्गली जनावर, बाँदर, बँदेलका कुराहरू पनि आउँछन्। त्यसले गर्दाखेरि कृषिमा पनि एकदमै समस्या छ। हाम्रो सबै हिसाबले यो मुलुक उपयुक्त भए पनि, पर्यावरणको हिसाबले उपयुक्त भए पनि यसलाई चाहिँ अत्यन्त मिहिनेत चाहिन्छ। त्यो कारणले गर्दा जनशक्तिको अभाव छ। त्यसै गरी ऊर्जामा ठुलो लगानी गरेर मात्रै ती कुराहरूका सम्भवहरू छन्। यो पर्यटन यस्तो पेसा हो जहाँ चाहिँ सानो लगानीबाट पनि तपाईँले यो पेसालाई चाहिँ अगाडि लैजान सक्नुहुन्छ भने ठुलो लगानी गर्छु भन्नेलाई पनि यहाँ अवसर छ। त्यस कारणले गर्दा यहाँले भने जस्तै यो पर्यटनको क्षेत्रमा यहाँले अघि नाम लिएका जस्तै धेरै संस्थाहरू हुनु, यहाँ धेरैवटा एसोसिएसन हुनु, धेरैवटा साथीहरूले ती संस्थाहरूको नेतृत्व गर्नु, यो एउटा यसलाई चाहिँ हामीले एकदमै सुखद र चाहिँ यसलाई चाहिँ सकारात्मक हिसाबले लिनुपर्छ भन्ने मेरो बुझाइ हो। र यहाँले सोधेको प्रश्न जुन विभिन्न एसोसिएसनहरू छन्, विभिन्न सङ्घ संस्थाहरू छन्, ती बिचमा चाहिँ आन्तरिक सम्बन्ध सहकार्यको विषयमा पनि हामी अत्यन्तै खुल्ला छौँ। हामी टुरिज्मका क्षेत्रमा काम गर्दै गर्दा, पर्यटनका क्षेत्रमा काम गर्दै गर्दा हामीले हरेक ठाउँमा सहकार्य गरिरहेका हुन्छौँ। फरक फरक एसोसिएसनसँग सौहार्दपूर्ण वातावरणमा हामी बसेर छलफल गरिरहेका हुन्छौँ। अवश्य पनि जिम्मेवारीहरू धेरै छन्, गन्तव्य एउटै हो। हामी पर्यटन व्यवसाय, पर्यटन क्षेत्रमा काम गर्छौँ। ती एसोसिएसनको गन्तव्य नेपालको टुरिज्मलाई चाहिँ माथि उठाउनु, यहाँको सेवा गुणस्तरलाई चाहिँ माथि लैजानु, यहाँका चाहिँ गन्तव्यहरूको चाहिँ प्रवर्धन गर्नु, अन्तर्राष्ट्रिय हिसाबले ब्रान्डिङ गर्नु, सबैको उद्देश्य एउटै हो। तर चाहिँ हामी यहाँले कतिपय ठाउँमा चाहिँ प्रतिस्पर्धाहरूका कुराहरूमा हामी स्वच्छ प्रतिस्पर्धा, एकले अर्कोलाई सपोर्ट गरेर, एकले अर्कोसँग सहकार्य गरेर नै अगाडि जाँदाखेरि हामी सही ठाउँमा पुग्न सक्छौँ। अहिलेसम्म होटल व्यवसाय महासङ्घ नेपालले यहाँले नाम लिइरहेका संस्थाहरूसँग हामीले एकदमै सकारात्मक हिसाबले खुल्ला दिलका साथ हामीले सहकार्य गरिरहेका छौँ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु।
जस्तो यहाँहरू निजी क्षेत्रबाट काम गरिराख्नु भएको छ, अब सरकारी क्षेत्रबाट भनौँ न, सरकारी पक्षबाट नीतिगत र व्यवहारिक रूपमा कतिको सहयोग पाउनु भएको छ अथवा के कस्ता चाहिँ नि समस्याहरू छन् यहाँहरूलाई?
अब हामी नीतिगत तहमा थुप्रै समस्याहरू छन्। जस्तै तपाईँको अहिले भने अघि मैले भने एउटा चाहिँ तालिमहरूको विषयको कुराहरूलाई चाहिँ यसलाई रेगुलरली राज्यले चाहिँ व्यवसाय त लगानी गरेर निजी क्षेत्रले सञ्चालन गर्यो, त्यसलाई राम्रो गरी चाहिँ सञ्चालन हुने वातावरण गराइदिनु एउटा राज्यको दायित्व हो। जब व्यवसायले राम्रो हिसाबले चाहिँ व्यवसाय सञ्चालन गर्न उसले दक्षता अथवा उसले आफ्नो चाहिँ क्षमतालाई, आफ्नो कर्मचारीहरूको क्षमतालाई अभिवृद्धि गर्छ, उसको व्यापार पनि बढ्छ। व्यापार बढ्दै गर्दा राज्यमा ट्याक्स पनि कलेक्सन वृद्धि हुन्छ। त्यस कारणले निजी क्षेत्र व्यवसायका एउटा चाहिँ राज्यका एउटा चाहिँ व्यावसायिक साझेदार पनि हुन्, हिस्सेदार पनि हुन्, एउटा चाहिँ स्टेक होल्डर पनि हुन्। त्यस कारणले एउटा यो विषय भयो। दोस्रो कुरा, यो नीति बन्छन् नि, तर यति झन्झटिलो छन् हाम्रो दर्ता प्रक्रियाहरूका विषयमा। अहिले हामीले एउटा आइईको विषयलाई लिएर यति धेरै छ, सामान्य हिसाबले चलाइरहेको एउटा व्यवसायी सामान्य तरिकाले गएर टुरिज्मको एउटा सेक्टरमा गएर दर्ता हुन सक्दैन। यति झन्झटिलो नीति बनाइदिएको छ। त्यो कस्तो छ भने तल बसेर व्यावहारिक रूपमा काम गर्ने पक्ष एउटा छ, माथि बसेर चाहिँ कलम चलाउने व्यक्ति अर्कै छ। हामीले व्यवहार बुझेका छौँ, उहाँले चाहिँ त्यो व्यवहार बुझ्न सक्ने किसिमको चाहिँ राज्यको जनशक्ति चाहिँ छैन। त्यस कारणले गर्दा त्यस्तै गरी अर्को नियमनका कुराहरू छन्। नियमन यति जटिल छ, दण्डमुखी नियमन छ, व्यावहारिक नियमन हुनु पर्यो। हामी नियमनको विरोध त हामी गर्दैनौँ, व्यवसायहरूले नियमन हुनुपर्छ, तर नियमन चाहिँ हुँदै गर्दाखेरि पनि हामी यत्रो छाता संस्थाहरू छन्, हामीहरूसँगको सहकार्यमा हुनु पर्यो नि त राज्यका नियमनका कुराहरू। यो पनि नीति अन्तर्गत पर्छ। व्यवसायलाई चाहिँ प्रोत्साहनमुखी होइन नियमनहरू, प्रोत्साहनमुखी ऐन नीति व्यवहार, व्यावहारिक किसिमका चाहिँ नीतिहरू हुँदा गर्दाखेरि यो एकदम सहज हुन्छ र राज्यसँग सहकार्य हुन्छ र व्यवसाय पनि उनीहरूलाई एउटा सकारात्मक किसिमको ऊर्जा मिल्छ र उसले चाहिँ अझै बढी यो क्षेत्रमा अझै योगदान दिन सक्छ। त्यस कारणले गर्दाखेरि राज्यको तहबाट नीति, ऐन, विधि, मापदण्डका विषयमा चाहिँ धेरै ठुला ठुला समस्याहरू छन्। हामी आशा गरौँ नयाँ सरकार बनेको छ, यङ एनर्जेटिक लिडरहरू आउनुभएको छ। मलाई लाग्छ राज्यका कर्मचारी संयन्त्रले पनि त्यो उहाँहरूको चाहिँ अहिलेको सरकारको स्पिरिटलाई बुझेर त्यो अनुसारले काम अगाडि बढ्छ र चाहिँ यी विषयहरू हामी सबै मिलेर राज्य पक्ष, हामी निजी क्षेत्र, हामी व्यवसायीहरू र यहाँभित्र काम गरिरहेका कर्मचारीहरू, यो सबै मिलेर यो देशलाई पर्यटकीय हिसाबले अगाडि लैजान सफल हुनेछौँ भन्ने मलाई लाग्छ।
हामीले फेरि पनि यो चुनौती सम्भावनाकै कुरा गरौँ। जस्तो नेपालमा पर्यटक भित्र्याउनको लागि बाहिरबाट अब यो हवाई सेवाबाट सुरु हुन्छ भनौँ न, त्यसपछि नेपालभित्र आइसकेपछि आन्तरिक रूपमा बाटाघाटा लगायत आन्तरिक देशभित्रको चाहिँ यातायात व्यवस्था, अरू शान्ति सुरक्षा जस्ता कुराहरूमा यहाँहरूले कस्तो अनुभव गर्नुभएको छ, यसमा सुधार गर्नुपर्ने के छ भन्ने लाग्छ यहाँलाई?
हो, अवश्य पनि नेपालको जो कनेक्टिभिटीको हिसाबले, रोडका इन्टरनेसनल तपाईँको फ्लाइट कनेक्सनका हिसाबले यो महत्त्वपूर्ण विषय हो। पर्यटनसँग जोडिएका विषय पनि छन्, जस्तै चाहिँ इयुको विषय पनि आउन सक्छ। नेपाललाई इयुले यो एभिएसन सेफ्टीको हिसाबले चाहिँ जुन एउटा ब्ल्याक लिस्टमा राखेको छ, यो विषय पनि यहाँले उठाएको प्रश्नमा जोडिन सक्छन्। र मैले के भन्छु भने यो कतिपय ठाउँमा हामी पर्यटकीय हिसाबले हामी अथवा चाहिँ यो पर्यटन व्यवसायहरू छलफल गर्दै गर्दाखेरि पनि यी विषयहरू उठ्छन्। म चाहिँ के भन्छु भने इयुले नेपालमा आउने पर्यटकलाई कालो सूचीमा राखेको होइन, यो हवाई सुरक्षासँग रिलेटेड कुरा हो। त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ नेपालको एयरलाइन्सलाई केही चाहिँ सुरक्षासँग मापदण्डहरू त्यो एयरलाइन्सले पुरा गर्न नसकेको, हाम्रो राष्ट्रिय ध्वजावाहकले पुरा गर्न नसकेको कारणले गर्दाखेरि पनि ती कुराहरूमा राखेको हो। यसलाई चाहिँ यो नयाँ सरकारले यसलाई चाहिँ करेक्सन गर्ने दिशामा अगाडि जान्छ भन्ने कुरामा हामी विश्वास व्यक्त गर्न सक्छौँ र गर्नुपर्छ, त्यो जरुरी छ। त्यसले पनि एउटा सकारात्मक हिसाबले म्यासेज जान्छ। र अब हाम्रो देशको आन्तरिक हवाई सुरक्षाका कुराहरू, हाम्रो चाहिँ राष्ट्रिय बनावटको कुराहरू, देशको एउटा चाहिँ भौगोलिक अवस्थाको कुराहरूले पनि कतिपय कुराहरूलाई चाहिँ म्याटर गरेको छ। यो हवाई कनेक्टिभिटी, यहाँका सुरक्षाका विषयका कुराहरू र क्वालिटी इक्विपमेन्टका कुराहरूले पनि हामीले जो व्यवसायीहरू हुनुहुन्छ, जो एभिएसनको क्षेत्रमा काम गरिराख्नु भएको छ, उहाँहरूले पनि त्यो किसिमको क्वालिटी, त्यो किसिमका मापदण्ड पुगेका चाहिँ फ्लाइटहरू ल्याउने र ती कुराहरूमा पनि हामी एकदमै सचेत हुनुपर्छ। र सबैभन्दा समस्या चाहिँ हाम्रो चाहिँ रोड कनेक्टिभिटीको कुराहरू छ, जो सडक निर्माणका कुरा, यो अत्यन्तै सुस्त गतिमा एकदमै लापरवाहीपूर्ण तरिकाले जो निर्माणहरू भएका छन्, कामहरू भएका छन्, यो कुराहरूले चाहिँ हामीलाई चाहिँ एकदमै पछाडि पारेको छ। र अब हाम्रा राजमार्गहरू सुधार उन्मुख छन्। म अस्ति मात्रै हाम्रो महाधिवेशन पोखरामा थियो, हामी मोगलिनबाट करिब करिब 1.25 घन्टा पनि हामीलाई लागेन मोगलिनबाट पोखरा पुग्न, एकदमै राम्रो सडक बनेको छ। अब मोगलिनबाट नारायणगढसम्मको चाहिँ बाटो एकदमै राम्रो बनेको छ, त्यसले पनि हामीलाई चाहिँ सपोर्ट गर्छ। र चाहिँ नारायणगढदेखि बुटुल भैरवासम्मको सडक पनि राम्रो बन्ने क्रममा छ, त्यसलाई पनि चाँडो टुङ्ग्याउनेतर्फ राज्यले चाहिँ पहल गर्नुपर्छ। र चाहिँ काठमाडौँदेखि नारायणगढसम्म अथवा मोगलिनसम्मको सडकको पनि कामहरू भइरहेको छ। त्यसमा चाहिँ थुप्रै किसिमका लापरवाहीहरू छन्, एकदमै ढिलो काम गर्ने, जतिखेर पनि गाडी रोकिदिने, ती विषयहरू छन्। त्यसमा चाहिँ अलि गम्भीर भएर जो चाहिँ नियमन गर्ने निकायहरू हुन् तिनले ध्यान दिँदै गर्दाखेरि जुन किसिमको अहिलेसम्म नेपालको चाहिँ कनेक्टिभिटीको हिसाबले, नेपालका संरचना पूर्वाधारहरूको हिसाबले चाहिँ जुन नकारात्मक विषयहरू गइरहेका छन्, भोलिको दिनमा ती कुराहरू सुधार भयो भने त्यसले चाहिँ फरक सन्देश दिनेछ, हामीले यो विश्वास व्यक्त गर्न सक्छौँ।
होटल व्यवसायी महासङ्घ नेपालका अध्यक्ष टीआर भण्डारी शङ्करज्यू, यहाँलाई यो महत्त्वपूर्ण जानकारीको लागि हामी धन्यवाद दिन्छौँ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यस्तो राम्रो कार्यक्रम गन्तव्य नेपाल, तपाईँहरूको नाम नै एकदमै काफी छ। यो नामले नै एउटा चाहिँ तपाईँहरूको समग्र चाहिँ हाम्रो पर्यटन क्षेत्रको चाहिँ उजागर गर्छ। यस्तो कार्यक्रममा बोलाएर आफ्ना धारणाहरू राख्ने, महासङ्घका धारणाहरू अथवा समग्र टुरिज्मको विषयमा चाहिँ केही विषयहरू राख्ने अवसर प्रदान गर्नुभयो। नेपाल टेलिभिजन परिवारलाई म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम गन्तव्य नेपाल आजको लागि यति नै। आगामी हप्ता फेरि अर्को विषयमा हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छौँ। नमस्ते।